जसरी संविधान संशोधनका लागि तपाईँहरूले तोकेको, तपाईँको प्रधानमन्त्रीले तोकेको व्यक्ति छ, उहाँमाथि पनि धेरै प्रश्न उठिरहेका छन्। सामाजिक सञ्जाल मार्फत फिल्म निर्देशन गर्ने मान्छेलाई संविधान पुनर्लेखनको जिम्मा दिइयो भनेर खिसी टिउरी पनि गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले संविधान कानुन चाहिँ कसरी फास्ट ट्र्याकबाट ल्याउनुहुन्छ भन्नेको विषय।
होइन, त्यसमा यस्तो हुन्छ, संविधानमा अथवा देश चलाउने कुरा एकजना व्यक्तिले चलाउन सक्नुहुन्न। अघि नै मैले भने जिम्मेवार नागरिकहरूको मैले जुन अपेक्षा गरेँ नि, जिम्मेवार नागरिकहरूलाई पनि मैले आग्रह गरेँ नि। जिम्मेवार नागरिकलाई आग्रह गर्नुको अर्थ यो हो कि जिम्मेवार नागरिकहरूले मतदान गरेर जिम्मेवार प्रतिनिधिहरू प्रतिनिधि सभामा पठाउनु भएको छ। जिम्मेवार प्रतिनिधि सभाले मस्यौदाहरू तयार गरेर उहाँहरूले जुन विषय विज्ञको पनि कुरा गरेँ अघि मैले, विषय विज्ञहरू पनि त्यहाँ हुनुहुन्छ। त्यस्तो मात्रै होइन, फिल्म निर्माण गर्ने एउटा कलाकार मात्रै होइन, उहाँ चाहिँ एउटा इन्जिनियर पनि हो, आर्किटेक्ट इन्जिनियर पनि हो। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्छ नि, उहाँले योभन्दा अगाडि पनि विभिन्न दिग्गज व्यक्तित्वहरूको चाहिँ सल्लाह लिएर, दिग्गज व्यक्तित्वहरूको चाहिँ अहिले पनि उहाँहरूको सल्लाहकार टिम छ, उहाँहरूको सबै सल्लाह लिएर र उहाँहरूले दिएको तथ्यको आधारमा चाहिँ काम गरिरहेको, कार्य सम्पादन गरिरहेको, काठमाडौँ महानगरपालिका चलाएको यी आधारहरू हेर्दाखेरि त्यस्तो लाग्दैन, आलो काँचो होइन कि उहाँ चाहिँ परिपक्व र साँच्चीकै हाम्रो देशलाई जस्तो काठमाडौँ फर इक्जाम्पल काठमाडौँमा हामी नै हौँ जो कि मास्क लाएर पनि अझ नाकबाट सास छिरोस् भनेर नाक थुनेर हिँड्नु पर्थ्यो। फोहोरको मैलाको धेरै समस्याहरू थिए, ढलको समस्याहरू थियो, अरू केही अरू अन्त नगए पनि यो दुईवटा कुरा त राम्रो व्यवस्थापन भएको हामीले देख्यौँ नि त।